गर्यो? यसको सही उत्तर हो सुगौली सन्धि। प्रश्न नम्बर 6, मल्लकालमा प्रचलित मुद्रा के थियो? यसको सही उत्तर हो मोहर। प्रश्न नम्बर 7, नेपालको पहिलो विश्वविद्यालय कुन हो? यसको सही उत्तर हो त्रिभुवन विश्वविद्यालय। प्रश्न नम्बर 8, सती प्रथा नेपालमा कहिले अन्त्य भयो? यसको सही उत्तर हो 1977 साल। प्रश्न नम्बर 9, नेपालमा जनमत सङ्ग्रह कहिले भयो? यसको सही उत्तर हो 2037 साल। प्रश्न नम्बर 10, नेपालको कुन ठाउँमा पहिलो जलविद्युत परियोजना स्थापना भयो? यसको सही उत्तर हो फर्पिङ। प्रश्न नम्बर 11, कुन राजाको शासनकालमा नेपालले आफ्नो सबैभन्दा ठूलो क्षेत्रफल प्राप्त गर्यो? यसको सही उत्तर हो पृथ्वीनारायण शाह। प्रश्न नम्बर 12, नेपालमा पहिलो पटक टेलिभिजन प्रसारण कहिले